बुटवल जहाँ धेरै विद्यार्थी किताबका पानामा आफ्ना सपना खोजिरहेका हुन्छन्। शान्त वातावरण, अनुशासित अध्ययन र ज्ञानको खोजीमा जुटेका युवाहरूको एउटा गन्तव्य बनेको छ बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको नवजागृति पुस्तकालय, जहाँ दैनिक 10 देखि 20 जना युवा किताब पढ्नका लागि यो पुस्तकालय आउँछन्। बुटवलको पुरानो र प्रतिष्ठित पुस्तकालय मध्ये एक नवजागृति पुस्तकालयले विक्रम सम्वत 2023 देखि ज्ञानको उज्यालो फैलाउँदै आएको छ। स्थानीय शिक्षाप्रेमी र समाजसेवीहरूको पहलमा स्थापना भएको यो पुस्तकालयले पुस्तौंदेखि विद्यार्थी, शिक्षक, अनुसन्धानकर्ता र साहित्य प्रेमीहरूलाई अध्ययनको अवसर उपलब्ध गराउँदै आएको छ। समयसँगै यसले पुस्तक सङ्ग्रह मात्र होइन, पाठकको सङ्ख्या पनि बढ्दै गएको छ। घरमा अध्ययनका लागि उपयुक्त वातावरण नहुने, अध्ययन केन्द्रित गर्न कठिन हुने वा आवश्यक पुस्तक सजिलै नपाइने विद्यार्थीका लागि नवजागृति पुस्तकालय भरोसाको केन्द्र बनेको छ, जहाँको शान्त वातावरण, व्यवस्थित अध्ययन कक्ष र सन्दर्भ सामग्रीले विद्यार्थीहरूलाई नियमित रूपमा आकर्षित गरिरहेको छ।
चाहिँ एकदम शान्त पनि यहाँ उपलब्ध हुन्। जुन पुस्तक आफूलाई रुचि अनुसार पुस्तक यहाँ पढ्न उपलब्ध पुस्तक यहाँ पुस्तकालयले व्यवस्था गरिदिनु भएको छ।
हजुर।
अरू पढ्न आउनुहुन्छ स्टुडेन्टहरूलाई पनि सहज भइरहेको महसुस भइरहेको छ।
यहाँ विद्यार्थीहरूलाई कोही लोकसेवा आयोगको तयारीमा छन्, कोही विश्वविद्यालयको परीक्षा त कोही भविष्यको सपना पूरा गर्ने लक्ष्यसहित पुस्तकका प्रत्येक पाना पल्टाइरहेका छन्।
नवजागृति पुस्तकालयको लाइब्रेरियन। यहाँ लगभग दिनमा धेरै जसो कहिलेकाहीँ अब 10-15 जना पनि, कहिलेकाहीँ 20 जना पनि हुन्छ, कहिलेकाहीँ बस्ने ठाउँ पनि हुँदैन र कहिलेकाहीँ अब दुई चारजना, 8-10 जना यस्तै आउनुहुन्छ। तर हाम्रोमा त्यस्तो विद्यार्थीको लागि शुल्क लिने भन्ने छैन, निःशुल्क हो। 10।
पुस्तकालय पुस्तक राख्ने कोठा मात्र होइन, सामाजिक बौद्धिक विकासको आधार पनि हो। डिजिटल युगमा पनि पुस्तकको महत्त्व घटेको छैन भन्ने प्रमाण नवजागृति पुस्तकालयमा दैनिक देखिने विद्यार्थीहरूको सङ्ख्याले दिइरहेको छ। हामीले पुस्तकालयलाई आधुनिक बनाउने, नयाँ पुस्तक थप्ने र विद्यार्थी मैत्री सेवा विस्तार गर्ने प्रयास गरिरहेका छौँ। शिक्षालाई सबैले ग्रहण गर्न सक्ने साझा थलो बनाउने उद्देश्य रहेको छ।
बुवा वरिष्ठ समाजसेवी गणेशमान सैँजु जसले चाहिँ नि देहत्याग गर्नुभएको थियो, उहाँको ब्रह्मलीन हुनुभएको थियो। उहाँलाई अत्यन्त लगाव थियो पुस्तकालयमा। पुस्तकालय सबैको लागि हो, शिक्षा नै र संस्कार अत्यन्त जरुरी हो र उहाँ धार्मिक सामाजिक काममा तल्लीन हुनुहुन्थ्यो। उहाँले नवजागृति पुस्तकालय व्यवस्थित गर्ने र त्यसलाई ई लाइब्रेरी रूपमा रूपान्तरण गर्ने कामहरू गरिसक्नु भएको छ र यो लाइब्रेरीमा पुस्तक किन्न नसक्नेहरू पनि सबै पढ्न पाउन् भन्ने उद्देश्य हो। यहाँ चाहिने सङ्ग्रहालय।
पुस्तकको सुगन्ध, ज्ञानको खोजी र सफल भविष्यको सपना बोकेका युवाहरूका लागि नवजागृति पुस्तकालय केवल अध्ययन गर्ने स्थान होइन, सम्भावनाको ढोका बनेको छ। बदलिदो समयसँगै प्रविधिको प्रयोग बढे पनि किताब प्रेमी प्रतिको मोह अझै जीवित छ भन्ने सन्देश यो पुस्तकालयले प्रत्येक दिन दिइरहेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।